सिद्ध पिताको कुरा गर्न लागेको छु, पर्फेक्ट ड्याडीको कुरा, पर्फेक्ट फादरको कुरा, सिद्ध पिताको कुरा म तपाईँसँग गर्न लागिराखेको छु। र अलिकति हामी यद्यपि पछाडि छ भने हामी हेर्छौँ। सिद्ध पिता भनिदिनुहोस् न। अलिक तल चाहिँ मैले पर्फेक्ट ड्याडी भनेर लेखेको छु, किनभने फादर भन्दा अलिक नमिल्दो रहेछ र ड्याडी भन्दा अहिले सबैले ड्याडी ड्याडी भनेको कारणले गर्दा छोराछोरीले त भन्यो भने श्रीमतीहरूले पनि औ ड्याडी भन्छ र आज चाहिँ ड्याडी नै लगाइदिनु ल। मैले तपाईँसँग किन चाहिँ सिद्ध पिताको कुरा गर्दैछु, पर्फेक्ट ड्याडीको कुरा तपाईँसँग किन गर्दैछु भन्दै गर्दाखेरि अनि हामी यस संसारमा धेरै पिताहरू छौँ। मैले अस्तिको हप्ता पनि भने स्वर्गमा पिता हुनुहुन्छ र यस पृथ्वीमा पिताहरू छन्, होइन? तर यस संसारका पिताहरू धेरैचोटि हामी असिद्ध पनि हुन सक्छौँ, कोही कोही बेला हामी चुक्न सक्छौँ। म पनि एउटा पिता भएको कारणले गर्दा, म पनि एउटा ड्याडी भएको कारणले गर्दा नि मैले यसो भन्नुपर्छ, म एउटा पर्फेक्ट ड्याडी होइन, म एउटा पर्फेक्ट पिता होइन, तर मैले आराधना गरेको पिता चाहिँ, मैले स्वीकार ग्रहण गरेको मेरो पिता चाहिँ पर्फेक्ट हुनुहुन्छ अनि सिद्ध हुनुहुन्छ। अनि उहाँको कुरा मैले तपाईँसँग अलिकति गर्न गइराखेको छु, हेर्नुहोस् है। र मैले आज बिहान मात्रै के लेख्दै थिएँ भन्दै गर्दा नि हाम्रो पितासँगको सम्बन्धहरूमा नि धेरैचोटि संसारको पिताहरूको सँगको सम्बन्धमा दर्द होला। आज यहाँ कतिजनाको संसारमा पिता हुनुहुन्छ होला, तपाईँ धन्यको मान्छे हो, होइन? तर पनि कतिजना पिताहरू छ, तर पनि पितासँगको सम्बन्धहरूमा दर्दले भरेको कहानी छ। तपाईँले अनुभव गर्नुभएको कति यस संसारमा पिताहरू छन्, छोराछोरीहरू छन्, तर छोराछोरी र पिताको सम्बन्ध बिचमा दर्दले भरिएको छ। यदि आज तपाईँलाई त्यो भागमा तपाईँले भेटाउँदै हुनुहुन्छ भने तपाईँले सोच्नुहोला, प्रभु यो वचन मेरो लागि नै हुनसक्छ। कतिजनाको पिताहरू यस संसारमा सायद छैन होला, कतिजनाको पिता यो संसारमा छैन होला, कतिजनाको पिताले यस संसारमा तपाईँलाई डरलाग्दो घाउ र चोट दिएर गएको होला। कतिजना यस संसारमा पिताहरू छन्, तर पनि तपाईँ त्यो पितासँग खाँचो र जरुरत र त्यो परेको समयमा तपाईँले पिताको भूमिका निभाइदिने व्यक्ति तपाईँको परिवारमा नभेटिराख्नु भएको होला। र आज म तपाईँलाई भन्दैछु, संसारका पिताहरूमा कोही कोही बेला यस्ता हुन्छन्, तर हामीले आराधना गरेको पिता जो यस्तो सिद्ध हुनुहुन्छ अनि उहाँसँगको सम्बन्धमा कहिले पनि दर्द हुँदैन। उहाँ त्यो पितासँगको सम्बन्धमा कहिले पनि उहाँले हामीलाई खाली ठाउँ राखिदिनुहुन्न। त्यो पिता हाम्रो परमेश्वर पिता, जसले चाहिँ तपाईँ र मेरो दर्दले भरेको कहानीहरूलाई पनि उहाँले भरपाई गर्नुहुन्छ। हिजो अस्तिको हप्ता मात्रै हामीले एउटा नयाँ बटुकोको कुरालाई हामीले हेरिराखेको थियौँ। अनि पितासँग चाहिँ के हुन्छ त? परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा यूहन्ना रचित सुसमाचारलाई म अलिकति छिटो गरिकन यूहन्ना रचित सुसमाचार 14 अध्यायको 10 र 11 पदलाई पढ्छु। यूहन्ना 14 10 अनि 11 पदलाई म यसो भनेर पढ्छु। सुसमाचार यूहन्ना 14 अध्यायको 10 र 11, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमीहरू विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काममा गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। यहाँनिर ख्रीष्ट येशूले एउटा गवाही दिनुभयो। ख्रीष्ट येशू यस संसारमा यस कारणले आउनुभयो किनभने उहाँलाई थाहा थियो धेरैजनाको पिता यस संसारमा छैन भनेर। ख्रीष्ट येशू यस संसारमा यस कारणले आउनुभयो किनभने धेरैजनाको यस संसारमा पिताहरू छन्, तर पनि त्यो पिता र छोराछोरीको बिचको सम्बन्ध चाहिँ दर्दले भरेको छ, पेनफुल छ भन्ने कुरा उहाँलाई थाहा थियो। यसै कारणले गर्दा उहाँले भन्नुभयो, म यो संसारमा चाहिँ पितालाई देखाउनको लागि आएको हो, पिताको माया पस्किनको लागि आएको हो, पिताको प्रेम कस्तो हुन्छ भनेर पस्किनको लागि। यस कारणले गर्दा तिमीहरूले पिता खोइ भनेर नसोध्नु, अनि मलाई देख्दै गर्दा चाहिँ तिमीहरूले पिता चाहिँ ममा देख्नेछौ। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्दैछु, संसारमा धेरैजनाको पिता छैन होला, तर म तपाईँलाई भन्दैछु ख्रीष्ट येशूलाई ग्रहण गर्नेहरू व्यक्तिको लागि रोमी 8 अध्यायमा हामीले पढ्दै गर्दाखेरि 15 पदतिर गएर हामीले हेऱ्यौँ भने सायदै अनि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, हाम्रो आब्बा हुनुहुन्छ। आज मैले तपाईँलाई यो कुरा भनिरहेको हुँ कि हाम्रो परमेश्वर पिता जसले तपाईँ र मलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ। अब पिता किन उहाँले हाम्रो पिता भन्नुभयो? किन उहाँले तपाईँ र मलाई चाहिँ तिमीहरू चाहिँ मेरो छोराछोरी र म चाहिँ तिम्रो पिता किन भन्नुभयो भन्दै गर्दाखेरि पितासँग चाहिँ जहिले पनि पहिचान हुन्छ। एकचोटि भनिदिनुहोस् न पहिचान भनेर, परिचय पनि भनिदिनुहोस् न। तपाईँले याद गर्नुभएको? आमा बाउ हुन्छ अनि बाउ सायदै लथालिङ्ग होला, आमा राम्रो होला है, कुनै पनि ठाउँमा जाँदै गर्दा नि तपाईँलाई कसको छोरा कसको छोरी भनेर सोध्यो भने नि तपाईँ र मलाई बाउको परिचय त दिनु त मन लाग्दैन, तर आमाको भन्दै गर्दा त्यति धेरै नचिन्ला होइन। तर नि जस्तो भए पनि हामीले परिचय दिँदै गर्दाखेरि चाहिँ कसकै दिन्छौँ भन्दै गर्दा नि पापाको नाम भन्छौँ। चाहे ऊ बोल्नु नसक्ने होला, चाहे ऊ अनपढ होला, चाहे ऊ केही बिना कामको होला, चाहे ऊ बदनाम गरेर हिँड्ने बाउ होला, तर पनि नि हामीले कसको छोरा हो तिमी भन्यो भने भन्नुपर्छ, बाउको नाम भन्नैपर्छ। अनि बाउको नामभित्र चाहिँ एउटा पहिचान परिचय लुकेको हुन्छ होइन। डिएनए टेस्ट गर्दै गर्दाखेरि पनि नि पिताको ब्लड उमा छ कि छैन भनेर टेस्ट गर्छ है। आज मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा नि किन चाहिँ उहाँले तिमीहरूको पिता चाहिँ म हो भन्नुभयो, किन चाहिँ परमेश्वरले उहाँलाई पितासँग, ख्रीष्ट येशूले आफूलाई पितासँग तुलना गर्नुभयो भन्दै गर्दा पितासँग चाहिँ पहिचान हुन्छ, परिचय हुन्छ। आजको दिन म तपाईँलाई भनौँ, संसारका पिताहरूले, संसारका परिस्थितिहरूले, संसारका घरानाहरूले तपाईँको नाउँ, तपाईँको पहिचान, तपाईँको परिचय सायदै मूल्याङ्कन गरेन होला। तर आज म तपाईँलाई भनौँ, ख्रीष्ट येशू यस संसारमा जुन दिन आउनुभयो, सारा संसारको लागि मरेर उहाँ हाम्रो पिता बन्नुभयो। अनि त्यो दिनदेखि तपाईँ र मेरो पहिचान चाहिँ उहाँले परिवर्तन गरिदिनु भएको छ, बदलाइदिनु भएको छ। र तपाईँले आफ्नो जीवनमा म त यस्तो घरानाको भन्न छोडिदिनुहोस्, तपाईँले म त यस्तो परिवारको भन्न छोडिदिनुहोस्, म त नसक्ने, म त बिग्रल, म त यस्तो सिद्धिएको, म त नपढेको, म त गरिब भन्ने हाम्रो त्यो घरानाको पहिचानहरू हुन्छ कोही कोही बेला। तर नि परमेश्वर पिता ख्रीष्ट येशूलाई तपाईँ र मैले जब ग्रहण गर्दै थियौँ, त्यो दिनदेखि उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्दै गर्दा उहाँले हाम्रो पिता मात्र बन्नु भएन, तर उहाँले हाम्रो पहिचानहरूलाई, हाम्रो आइडेन्टिटीलाई बदलाइदिनु भएको छ। अनि हाम्रो आइडेन्टिटी बदलेको छ। अब हाम्रो माइन्डसेटलाई हामीले यसरी सेट गर्नुपर्छ, अनि म चाहिँ अभागी होइन, म चाहिँ अशक्त होइन, म चाहिँ नसक्ने होइन, अनि म चाहिँ गरिब होइन, म चाहिँ हारेको होइन, म चाहिँ अतुलनीय होइन, अनि तर म चाहिँ ख्रीष्ट येशूमा सेलेक्ट भएको व्यक्ति हो, म रिजेक्ट भएको मान्छे होइन, म तिरस्कृत होइन, म त्यागिएको होइन, म दर्दले भरेको व्यक्ति होइन। यदि आज तपाईँलाई परिवारको घटनाले दर्दले तपाईँलाई सताइरहन्छ भने, तपाईँको जीवनमा, तपाईँको सम्बन्धहरूमा, तपाईँको पारिवारिक अवस्था, कथा व्यथाले नि तपाईँलाई धेरैभन्दा धेरै चोट लागेको छ र दर्दले भरेको कहानी छ भने म तपाईँलाई भनौँ, परमेश्वरले भन्नुहुन्छ तेरो कहानी सँगसँगै तेरो पहिचानलाई म बदलाइसकेको छु। अनि तँलाई चाहिँ मेरो पहिचान चाहिँ के छ भन्दै गर्दा नि, अनि तँ चाहिँ मेरो छोरी हो, तँ चाहिँ मेरो छोरा हो भन्ने परमेश्वरले हामीलाई पहिचान दिनुभएको छ। किनभने तपाईँ र म चाहिँ यीशुलाई ग्रहण गरेको दिनदेखि स्वर्गीय पिताको पहिचानमा, उहाँको आइडेन्टिटीमा हिँड्ने मानिसहरू। अनि उहाँ चाहिँ स्वर्गीय परमेश्वर हुनुहुन्छ, अलौकिक हुनुहुन्छ। तपाईँ र म जब हिँड्दै गरेका हुन्छौँ, हाम्रो जीवनबाट परमेश्वरले अलौकिक काम गर्न सक्नुहुन्छ। भलै तपाईँ र मसँग छैन, भलै तपाईँ र मसँग त्यो एडुकेसन छैन, धन सम्पत्ति छैन, योग्यता छैन, क्षमता छैन, तर पनि तपाईँ र म पिताको पहिचानमा हिँड्दै गर्दा नै प्रभुले हाम्रो जीवनबाट अद्भुत अद्भुत कामहरू गर्नुहुन्छ। किनभने हाम्रो पिता नै अद्भुत परमेश्वर हुनुहुन्छ। अनि उहाँले हाम्रो जीवनमा भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तँ थाकेर नबस, हरेस खाएर नबस, तेरो जीवनमा म तेरो पहिचानलाई बदलाइसकेको छु र तेरो जिन्दगीको कार्यलाई पनि बदलाउन सक्छु। अनि अर्को कुरो छ नि, हाम्रो पिताको पहिचान मात्रै हुन्छ होइन, तर पितासँग चाहिँ के हुन्छ भन्दै गर्दा नि तपाईँ र मेरो सुरक्षा पनि हुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो सुरक्षाको ठाउँ हो। तपाईँ र मलाई नि संसारमा धेरैचोटि असुरक्षित भएको महसुस भएको होला, तपाईँको भविष्यको लागि तपाईँलाई असुरक्षित फिल भएको होला, तपाईँलाई लाग्दो मेरो ड्याडीले मेरो लागि केही पनि गरिदिएन, तपाईँको मनमा भित्र गाह्रो होला। अनि तपाईँलाई लाग्दै होला, ए अब होस् म पनि यस्तै जिउँछु, होस् अब म उस्तै हुन्छु, होस् म लत्ता छोड्छु, नभन्नु होला। तपाईँको संसारका पिताले तपाईँको लागि केही गर्न सकेन भने पनि स्वर्गीय पिताले तपाईँ र म जन्मनभन्दा अगाडि नै हाम्रो लागि धेरैभन्दा धेरै कुराको बन्दोबस्त गर्नुभएको छ। अनि उहाँले तपाईँ र मेरो लागि धेरैभन्दा धेरै कुराको योजना गरिसक्नु भएको छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि उहाँसँग चाहिँ तपाईँ र मेरो भविष्य सुरक्षित छ। र तपाईँ र मेरो जिन्दगीमा जब जब गाह्रो परिस्थिति, समस्या, सङ्घर्षको बाटो भएर तपाईँ र म जब जब हिँड्छौँ नि, तपाईँ र मैले लत्ता छाड्नु हुँदैन। मलाई सुरक्षा दिने कोही पनि छैन, मलाई मद्दत गर्ने मान्छे कोही पनि छैन, मलाई हेल्प गर्ने मान्छे कोही पनि छैन। तपाईँको मनमा, तपाईँको विचारमा तपाईँलाई साह्रै असुरक्षित अनुभव भएको छ भने नि म तपाईँको लागि यसरी यो वचन बोल्दैछु। अनि भन्नुहुन्छ प्रभुले, ए तेरो ड्याडी म भएको कारणले गर्दा, तेरो पिता म भएको कारणले गर्दा, अनि तँलाई मेरो पहिचानले मात्रै भरेको छुइनँ, मेरो पहिचानले मात्रै ढाकेको होइन, तर मैले तँलाई मेरो सुरक्षाको बाहुली मुनि राखेको छु।
बाइबलले भन्छ उहाँको दाहिने बाहुली मुनि भन्छ नि, हैन? तपाईँको दाहिने बाहुलीमा आनन्दको के छ? भरपुरी छ। अनि यो दाउदले के भन्नु खोजेको भन्दै गर्दा नि, किनभने जुन दिन यीशुलाई तपाईँ र मैले ग्रहण गर्यौँ त्यो दिनदेखि पिताले तपाईँ र मलाई एउटा चल्लाको माउले नि चल्लालाई आफ्नो प्वाखको मुनि अँगालोमा कसेको भन्दा पनि धेरै स्वर्गीय पिताले तपाईँ र मलाई उहाँको अँगालोमा कस्नुहुन्छ। तपाईँको जीवनमा असुरक्षित फिल भएको होला, तपाईँको पिता छैन भनेर तपाईँको मनमा गाह्रो भएको होला संसारमा, तपाईँको पिताले तपाईँको लागि केही गरिदिएन भन्ने भित्र गुनासो होला। तर आज म यो घोषणा गर्छु, प्रभुले तपाईँको त्यो गुनासोको ठाउँबाट पनि प्रभुले तपाईँलाई निको पारुन् अनि उहाँको प्रेमको नदीले भरुन्।
Amen. Yes.
यो मेरो ठुलोभन्दा ठुलो प्रार्थना। अनि बाइबलले भन्छ, अनि उहाँ पिताले चाहिँ तपाईँलाई मेरो जीवनको पहिचान मात्र होइन, सुरक्षा मात्र होइन, अनि तेस्रो कुरा चाहिँ पिताले तपाईँलाई मलाई मद्दत पनि गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँलाई मद्दत गर्ने कोही छैन होला, तपाईँलाई गुहार गर्नेहरू कोही छैन होला संसारमा। तर आज म तपाईँलाई भनौँ, भनेको बेला चर्चले तपाईँलाई मद्दत गर्न सकेन होला, परिवारको मम्मी ड्याडीले तपाईँलाई मद्दत गरेन होला, तपाईँलाई लाग्दो प्रभु म त विवाह भएर यति कोसौँ टाढो आइपुगेको छु, प्रभु म त यस संसारको यो एउटा भागमा आइपुगेको छु, तपाईँलाई लाग्दो प्रभु म त एउटा अभिभावक बिनाको पिता भएको छु। तपाईँको घर अभिभावकहरूको लागि पनि म यो कुरा बोलिराखेको छु, भलै म मेरो लागि पनि यो वचन बोलिराखेको छु। मेरो पनि आमा बाबा हुनुहुन्न, प्रभुले उठाएर लानुभयो। जुन दिन आमा बाबालाई उठाएर लानुभयो, मैले महसुस गरेको छु प्यारेन्ट्सको जिम्मेवारी चाहिँ कति ठुलो हुँदो रहेछ, एउटा अभिभावकको अङ्गालो चाहिँ कति ठुलो हुँदो रहेछ, पिताको उपस्थिति कस्तो भयङ्कर हुँदो रहेछ, पिताको मद्दत, पिताको पहिचान कति ठुलो हुँदो रहेछ। आमा बाउलाई जब मैले गुमाएँ, एउटा आमाको माया र बाउको त्यो एउटा ठुलो खाली ठाउँलाई अहिले पनि हामीले महसुस गरिराखेका हुन्छौँ। र मैले तपाईँलाई भनिराखेको कुरा चाहिँ नि, तपाईँको जीवनमा मद्दत गर्ने कोही नभएको महसुस छ भने नि तपाईँले सम्झिनुहोस् यो वचन मेरो लागि। अनि प्रभुले भन्नुहुन्छ, ए म चाहिँ तेरो स्वर्गीय पिता भएको छु, स्वर्गीय ड्याडी भएको छु, यस कारणले गर्दा तँलाई मद्दत गर्ने, तँसँग करार गरेको, तँसँग बाचा बाँधेको मान्छेले, तँसँग सपना सजाएको मान्छेले, तँसँग भविष्य सजाएको मान्छेले, तँसँग विवाह गरेको मान्छेले तँलाई मद्दत गरेन भने नि परमेश्वरको वचनले भन्नुहुन्छ मेरो मद्दत चाहिँ तँसँग जहिले पनि एभाइलेबल छ, एभाइलेबल छ। अहिले पनि तँसँग, तैँले सोचेको थिइस् होला मलाई यो व्यक्तिले मद्दत गर्छ, त्यो व्यक्तिले मलाई पैसाले, धन दौलत, व्यक्ति, मानिस, आफ्नो आफन्तले तपाईँलाई मद्दत गरेन होला। तर परमप्रभु परमेश्वर हाम्रो यस्तो ड्याडी हुनुहुन्छ, यस्तो पर्फेक्ट पिता हुनुहुन्छ, सिद्ध पिता हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ए म तँलाई यति धेरै मद्दत गर्छु, मैले तेरो पहिचानलाई मात्रै बदलाएको होइन, अनि तेरो जीवनमा मैले सुरक्षा मात्रै दिएको होइन, तर मैले चाहिँ तँलाई मद्दत पनि गरेको छु। परमेश्वरको मद्दत पाएका व्यक्तिहरू आज यो हलमा धेरैजना हुनुहुन्छ। परमेश्वरको हेल्प पाएका मान्छेहरू आज यो हलमा धेरैजना हुनुहुन्छ। त्यो खाली ठाउँ, त्यो के भनौँ, त्यो जुन ठाउँमा छ अपर्याप्तताको ठाउँहरूमा महसुस गरेका व्यक्तिहरू आज हामी धेरै छौँ। कोही कोही बेला त्यो फिल हुन्छ कि हामीलाई, अनि जुन ठाउँमा चाहिँ हामीलाई एउटा यस्तो मद्दत चाहिएको हुन्छ, अनि त्यो मद्दत नपाउँदै गर्दा हामीलाई गाह्रो हुन्छ। तर प्रभुले भन्नुहुन्छ, तेरो आत्माको आँखालाई उचालेर जब तैँले हेर्न सुरु गर्छस्, तेरो मद्दत चाहिँ म हुनेछु। आजको दिन यो वचन म धेरैजनाको लागि बोलिराखेको छु। धेरैजनाले आजको वचनलाई समाइराख्नु भएको म देख्दैछु। परमेश्वरले तपाईँलाई धेरै आशिष दियो। अनि तपाईँ त्यो एउटा सिद्ध पिताको नजिक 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 पुग्दै गर्नुभएको म महसुस गर्दैछु। अनि सिद्ध पिताको स्पर्शलाई, सिद्ध पिताको आवाजलाई तपाईँले आफ्नो जीवनमा ग्रहण गर्दै गर्नुभएको म यो ठाउँबाट देखिराखेको छु। म तपाईँलाई इन्करेज गर्छु, परमप्रभु परमेश्वर सिद्ध परमेश्वर, अनि जसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नि सुरक्षा मात्र होइन, उहाँको पहिचान मात्र, मद्दत मात्र होइन, तर उहाँ जसले चाहिँ तपाईँ र मलाई नि आफ्नो लक्ष्य पनि हामीलाई देखाउन सक्नुहुन्छ, लक्ष्य दिन सक्नुहुन्छ। तपाईँ र मेरो सिद्ध पिता उहाँ हो, हाम्रो ड्याडी उहाँ हो। अनि जसले तपाईँ र मेरो जिन्दगीमा लक्ष्यलाई पनि उहाँले देखाउन सक्नुहुन्छ, गोरेटोलाई देखाउन सक्नुहुन्छ। भन्नुहुन्छ छोरी त्यो ठाउँमा नजा। प्रभुले भन्नुहुन्छ छोरा त्यो ठाउँ होइन, आइज म तँलाई सम्हाल्छु। तँलाई कसले धकेल्यो, तँलाई कसले त्यो ठाउँमा भुप्रायो, म तँलाई निकाल्छु, आइज। अनि तेरो गोरेटो त्यो होइन, आइज। परमप्रभु परमेश्वर एउटा सिद्ध पिता हुनुभएको कारणले गर्दा कतिजनाको जीवनमा उहाँको यो एउटा लक्ष्यलाई, उहाँले दिनुभएको डेस्टिनीलाई, उहाँले दिनुभएको गन्तव्यलाई धेरै छोराछोरीको लागि परमेश्वरले बताइराख्नु भएको छ। अनि आज म तपाईँलाई भनौँ, तपाईँको जिन्दगीमा शरीरमा लागेको घाउ चोट, प्राणमा लागेको घाउ चोट किन नहोला, तर तपाईँ र मैले हाम्रो पहिचान दिनुहुने परमेश्वर, हामीलाई मद्दत गर्नुहुने परमेश्वर, हाम्रो जिन्दगीलाई चाहिँ उहाँले लक्ष्य दिनुहुने परमेश्वर र सुरक्षा दिनुहुने परमेश्वरतिर जब तपाईँ र म फर्कन सुरु गर्छौँ, उहाँलाई हामीले नि विश्वास गर्न सुरु गर्छौँ। एउटै मात्रै काम अरे, परमेश्वरलाई खुसी तुल्याउने नि हाम्रो एक्टिङ होइन, हाम्रो के भनौँ सुपरनेस होइन, उहाँलाई खुसी तुल्याउने नि हाम्रोमा भएको दक्षता होइन, उहाँलाई खुसी तुल्याउने हाम्रोमा भएको कुनै कुरा होइन। आज म तपाईँलाई भनिराखौँ, उहाँलाई खुसी तुल्याउने माध्यम एउटै हो, केवल विश्वास हो। विश्वास। प्रभुलाई भन्न सक्छौँ, प्रभु तपाईँको वचनबाट आज बोल्दै गर्नुभएको कुरा म विश्वास गर्दैछु, समाउँदैछु। जब तपाईँ र मैले विश्वास गर्छौँ नि, स्वर्गीय ड्याडी साह्रो खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। धेरैजनाको लागि यो वचन आज अगमबानी हुनसक्छ। अनि प्रभुले भन्नुहुन्छ, छोरी छोरा, तैँले आजको वचनलाई विश्वास गरिस् भने, आजको वचनलाई तैँले स्वीकार गरिस् भने म साह्रै खुसी हुनेछु। भजन सङ्ग्रहको खण्डलाई म 68 अध्यायको 5 पदलाई तपाईँको बिचमा छिट्टो गरिकन पढ्छु। भजन सङ्ग्रह 68, 68 भर्स 5 पढ्दैछु। भजन सङ्ग्रह 68 अध्यायको 5 पद। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूको रक्षक हुनुहुन्छ। म फेरि पनि भजन सङ्ग्रह 68 अध्यायको 5 पदलाई पढ्दैछु। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता भनेको चाहिँ जसको आमा बाउ छैन, जो चाहिँ टुरो छ, जसको जीवनको चाहिँ एउटा पिताको ठाउँ खाली भएको छ, आमाको ठाउँ रित्तो भएको छ, अनि प्रभुले भन्नुहुन्छ, अनि त्यो अनाथको पिता र विधवाहरूको रक्षक हुनुहुन्छ। जसको पति छैन, विधवा भनेको चाहिँ पति गुमाउनेहरू, श्रीमान गुमाउनेहरू। अनि श्रीमान गुमाएको अवस्थामा कति धेरै दोष आउँछ त्यो एउटा स्त्रीलाई थाहा हुन्छ। एउटा श्रीमान नहुँदै गर्दा कति धेरै त्यो ठाउँ खाली हुन्छ। त्यो जिम्मेवारी भूमिका ननिभाउँदै गर्दा मानिसहरूको हेर्ने नजर र दृष्टि कस्तो हुन्छ त्यो एउटा विधवा आमालाई थाहा हुन्छ। त्यो एउटा आमा बाउ नभएको अवस्थाहरूमा कति धेरै दर्द हुन्छ त्यो एउटा अनाथ बालक बालिकालाई थाहा हुन्छ। तर बाइबलले भन्छ, परमेश्वर आफ्नो पवित्र स्थानमा अनाथ र विधवाहरूका अर्थात् उनीहरूको रक्षक हुनुहुन्छ र उनीहरूको अनाथको पिता हुनुहुन्छ। He is our perfect daddy. उहाँ चाहिँ हाम्रो सिद्ध पिता हुनुहुन्छ। एकचोटि भनिदिउ न, प्रभु तपाईँ मेरो सिद्ध पिता हुनुहुन्छ। एकचोटि भनौ न प्रिय, आउनुहोस्, आँखा बन्द गरेर भनौ, दुई तीनचोटि भनौ, प्रभु तपाईँ मेरो सिद्ध पिता हुनुहुन्छ। एकचोटि भनौ, तीनचोटि भनौ। पहिलो चोटि हामी भन्नेछौँ, आउनुहोस्, भनौ भनौ, मुख खोलेर भनौ, पिता तपाईँ मेरो सिद्ध पिता हुनुहुन्छ। अलिक जोडले भनौ, अझै भनौ, अझै भनौ, अझै भनौ। तपाईँ प्रार्थना गर्दै भन्नुहोस्, रे बा खान्दे ले बे हे रे क्रा खाठा रा बा हा से हे, भनौ भनौ। तपाईँलाई कतिचोटि भन्नु मन पर्दैछ, तपाईँको चित्कार भित्रको भाग तपाईँले परमेश्वरलाई पोख्न मन पर्दैछ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, अझै अझै भन्नुहोस्। ओहो ड्याडी, तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ सिद्ध पिता हुनुहुन्छ। तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया, येशूको नाउँमा। अनि यहाँनिर बाइबलले भन्छ, अनि उहाँ सिद्ध अनि उहाँ चाहिँ पवित्र वासस्थानमा बस्ने परमेश्वर हो। अनि भन्नुहुन्छ, म चाहिँ तिमीहरूको पिता हो। कति सिद्ध हुनुहुन्छ हाम्रो पिता। संसारका कतिवटा तपाईँको भागहरूमा हुनसक्छ तपाईँको आत्मिक पिताहरूले चोट दियो होला, हुनसक्छ तपाईँको शारीरिक पिताहरूले तपाईँलाई चोट दियो होला, हुनसक्छ तपाईँको जिन्दगीमा थुप्रै अवस्था र घटनाहरूमा तपाईँलाई चोट लाग्यो होला। तर यहाँनिर प्रभुको वचनले भन्छ, तपाईँलाई आत्मिक टुरोपन भएको महसुस हुँदै होला, तपाईँको जीवनमा शरीरको टुरोपन भएको र विधवापनको महसुस हुँदैछ भने प्रभुले भन्नुहुन्छ, ए म चाहिँ तेरो पर्फेक्ट पिता हो, सिद्ध पिता हो, पर्फेक्ट ड्याडी हो, परमेश्वरको वचनले भन्छ। अब अर्को कुरा चाहिँ नि, परमेश्वर चाहिँ यो कुराको स्रोत मात्र होइन, उहाँ चाहिँ नि हाम्रो एउटा के भनौँ यस्तो पिता, सिद्ध पिता मात्रै हुनुहुन्न, तर उहाँ चाहिँ के हुनुहुँदो रहेछ, मैले यसो भनेर यहाँनिर लेखिराखेको थिएँ। पिताको रूपमा उहाँले भन्नुभयो, म तिमीलाई चाहिँ एउटा पिताको रूपमा चाहिँ के गर्नेछु, लभ गर्नेछु, म प्रेम गर्नेछु। हामीले पहिलो यूहन्नामा हामीले गएर 4 अध्यायको 19 पदमा हेऱ्यौँ भने नि, यूहन्नाले यसो भन्छ, पहिलो यूहन्ना 4 को 19 पदले यसो भन्छ, अनि उहाँ चाहिँ वास्तवमा नि तपाईँ र मेरो रक्षक मात्र होइन, उहाँ चाहिँ हाम्रो पहिचान मात्र होइन, उहाँ चाहिँ तपाईँ र मेरो लक्ष्य देखाउने परमेश्वर मात्र होइन, सुरक्षा गर्ने परमेश्वर मात्र होइन, अनि उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्ने ड्याडी हुनुहुन्छ। आमेन। प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यूहन्नाले भन्छ, पहिले यूहन्ना 4:19 पदमा अनि यीशुले भन्नुभएको कुरा भन्छ कि हामीले उहाँलाई रोजेनौँ, प्रेम गरेनौँ, तर उहाँले नै तपाईँ र मलाई प्रेम गर्नुभयो। म यो खण्डलाई पनि तपाईँको बिचमा छिट्टो गरिकन म पढ्छु। पहिलो यूहन्नामा 4 अध्यायको 19 पदले के भन्छ? हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, हामीलाई उहाँले पहिला प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ हामी पनि उहाँलाई प्रेम गर्छौँ। अरू ठाउँमा चाहिँ तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेँ। यहाँनिर यही लागू हुन्छ सिद्धान्त कि तिमीले मलाई प्रेम गरेनौ तर पहिला चाहिँ मैले तिमीलाई प्रेम गरेँ। अनि हाम्रो पिताले तपाईँ र मलाई के भन्नुहुन्छ? म तेरो पहिचान दिन्छु मात्रै भन्नुहुन्न, आइडेन्टिटी दिन्छु मात्रै भन्नुहुन्न, म तेरो लक्ष्य दिन्छु, तेरो म डेस्टिनी दिन्छु मात्रै भन्नुहुन्न, म तँलाई प्रोटेक्ट गर्छु मात्रै भन्नुहुन्न। तर उहाँ जसले चाहिँ तपाईँ र मलाई भन्नुहुन्छ, म तँलाई लभ गर्छु, म तँलाई प्रेम गर्छु पनि भन्नुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा नि मैले अघि पनि तपाईँलाई भने, उहाँलाई हामीले प्रेम गर्दै उहाँलाई खुसी तुल्याउनुको लागि चाहिँ तपाईँ र मैले नि डुप्लिकेट लभ पनि गर्नु पर्दैन, एक्टिङ पनि गर्नु पर्दैन, तर उहाँले गर्नुभएको लभ, उहाँले गर्नुभएको प्रेमलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। जब हामीले उहाँको प्रेमलाई विश्वास गर्न सुरु गर्छौँ नि, उहाँको प्रेमको नदी चाहिँ हाम्रो जीवनमा बग्छ। हामीले कति प्रेम गर्छौँ होला र स्टिल अहिले पनि है उहाँको प्रेम र हाम्रो प्रेममा तुलना गर्दै गर्दा नि हामी जहिले पनि यदि रिजल्टै पास हुनु हो भने त हामी चाहिँ जहिले पनि असफल होइन। म चाहिँ मेरो प्रसङ्गमा भन्दै गर्दा नि मैले प्रभुलाई कति धेरै माया गर्छु, म त धेरैचोटि बातचित गरेको छु प्रभुसँग, वार्तालाप गरेको छु, तपाईँलाई थाहा छ, मैले गवाईहरू पनि भनेको छु होइन। यदि रिजल्टै पाउनु हो भनेदेखिलाई चाहिँ नि उहाँलाई मैले गरेको मायामा जहिले पनि नि मार्क्स पाउनु हो भने कति चाहिँ पाउँथ्यो होला? रातो दाग लागेको मात्रै पाउँथ्यो होला नि होइन, रातो दाग लागेको मात्रै पाउँथ्यो होला। तर नि हाम्रो लभै त्यस्तो थियो, हाम्रो मायै त्यस्तो थियो। अनि हामी कहिले पनि उहाँसँगको प्रेममा, उहाँको वचनले भन्छ कि उहाँलाई सारा हृदयले, समझ र शक्तिले चाहिँ उहाँलाई प्रेम गर्नु भन्छ है। हाम्रो हृदयले, समझले, शक्तिले उहाँलाई प्रेम गर्नु। परमेश्वरको वचनले भन्छ हामीले उहाँलाई प्रेम गर्नु अरे, निस्वार्थ प्रेम गर्नु अरे। उहाँको वचनले त भनेको छ नि होल हार्टले। मैले अस्ति पनि तपाईँलाई होल हार्ट भनेको के हो मैले अस्ति पनि तपाईँलाई भने होइन, तर आज पनि तपाईँसँग भन्दै गर्दा नि हामीले उहाँलाई सारा हृदयले प्रेम गर्नु। कोही कोही बेला नि हामी बिचमा मार्क्स र रिजल्टै पाउनु हो भनेदेखिलाई रातो दाग मात्रै हो होइन, रातै दाग मात्रै लागेको रिजल्ट पाउँथ्यौँ होला। तर नि पिताले हामीलाई यस्तो धेरै लभ गर्नुभयो, बाइबलले भन्छ कि उहाँले यति धेरै संसारलाई प्रेम गर्नुभयो कि उहाँले आफ्नो एउटै मात्र पुत्रलाई संसारमा पठाइदिनु भयो। अनि नि हामीले गर्ने माया, हामीले गर्न नसकेको मायामा चाहिँ नि पुत्र ख्रीष्ट येशू पठाइदिएर नि त्यो जुन बस्नुपर्ने मायाको इक्जाम थियो नि, मायाको जुन चाहिँ पाउनुपर्ने रिजल्ट थियो नि, अनि त्यो बसेर इक्जाम बसिदिनको लागि चाहिँ नि हामी त फेलै मात्र भएकोहरू, तर ख्रीष्ट येशूलाई आफ्नै पुत्रलाई यस संसारमा पठाइदिनु भयो। अनि उहाँको मायाको त्यो परिभाषाले, उहाँको बलिदानको त्यो परिभाषाले तपाईँ र मलाई पनि त्यो मायामा पास गराइदिनु भयो। उहाँले तपाईँ र मलाई पनि एउटा के भनौँ, एउटा पोजिसनमा हामीलाई राखिदिनु भयो। अनि उहाँले भन्नुहुन्छ, अनि तैँले माया गरेनस् तर मैले चाहिँ तँलाई धेरै माया गरेको छु, यसै कारण त तैँले मलाई माया गर्छस्। र पनि कोही कोही बेला तपाईँ र म चाहिँ नि त्यो मायामा चुकी पठाएको हुन्छौँ, त्यो मायामा कोही कोही बेला तपाईँ र म भुलि पठाएको हुन्छौँ। प्रभुले मलाई यति धेरै माया गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। आज म तपाईँलाई भनिराखौँ, तपाईँले जिन्दगीमा कहिले पनि कहिले पनि महसुस गर्नु भएन र मैले त के हो माया भन्ने त महसुसै गरेको छैन, तपाईँलाई लाग्दो हो। मसँग प्रेम र मायाको परिभाषा जोड्नेसँग पनि मैले माया पाउन सकिनँ। तपाईँलाई लाग्दो मलाई जन्म दिने आमा बाउले पनि माया गर्न सकेन। तपाईँलाई लाग्दो माया भन्ने कस्तो हुन्छ? आज म तपाईँलाई भनौँ, यीशुसँगको सम्बन्धमा गहिरिँदै जानुहोला, यीशुसँगको प्रेममा गहिरिँदै जानुहोला। के हो माया हामीले थाहा पाउँछौँ प्रिय। के हो त्यो वास्तविक निस्वार्थ प्रेम? त्यस्तो प्रेम संसारमा छैन। केवल सिद्ध हाम्रो पिताले मात्रै तपाईँ र मलाई चाहिँ त्यो माया पस्किनुहुन्छ। त्यो मायाले कन्डिसन राख्दैन, त्यो मायाले एउटा साइट राख्दैन। त्यो मायाले साइट राख्दैन भनेको के हो भन्नुहुन्छ भन्दा नि, तैँले पहिला बेहोरा छोड अनि माया गर्छु भन्दैन। त्यो चाहिँ साइट राखेको होइन। त्यो चाहिँ हामीले साइट राख्छौँ, पहिला यसले क्षमा मागोस् अनि चाहिँ म दिन्छु क्षमा। कोही कोही बेला म माया गर्छु उसलाई, तर पहिला उसले मलाई सरी भनोस्, कति धेरै गरेको छ, अनि मात्रै म उसलाई क्षमा दिन्छु र माया गर्छु। हामीले चाहिँ माया चाहिँ गर्छु भन्छौँ, तर कन्डिसन राखेका हुन्छौँ, साइट राखेका हुन्छौँ, होइन? पहिला उसले मलाई आएर झुकोस् अनि मात्रै म उसलाई क्षमा दिन्छु, किनभने मैले माया त गरेकै छु नि। अह, यो माया होइन, यो त एउटा झुटो असिद्ध माया हो। परिवारभित्र पनि कोही कोही बेला त्यस्तो हुन्छ। र आज मैले तपाईँलाई भनौँ, तपाईँ र मेरो पिता यस्तो परमेश्वर हो जसले तपाईँ र मलाई पर्फेक्ट लभ गर्नुहुन्छ, किनभने उहाँ नै पर्फेक्ट ड्याडी हुनुहुन्छ, पर्फेक्ट फादर हुनुहुन्छ, पिता हुनुहुन्छ। अनि उहाँको वचनले भन्छ कि उहाँले तपाईँ र मलाई त्यही माया गर्नुहुन्छ। अनि भन्नुभयो, अनि मैले जुन माया तिमीले सित्तैमा पायौ सित्तैमा देऊ भनेको छ नि, अब त्यो मायाको लहर चाहिँ पिताबाट पाएको माया चाहिँ तपाईँ र मेरो परिवारमा पनि बगोस्, परमेश्वर चाहनुहुन्छ। पिताबाट बगेको माया चाहिँ मण्डलीमा पनि बगोस्, पिताबाट बगेको माया चाहिँ, पाएको माया चाहिँ छरछिमेकीमा पनि बगोस्। एउटाले अर्कोको वास्ता गरौँ, एउटाले अर्कोको माया गरौँ, परिवारभित्र पति पत्नीमा धेरै माया गरौँ, परिवारभित्र आमा पापालाई छोराछोरीले धेरै माया गरौँ, एउटाले अर्कोलाई आमा पापाले छोराछोरीलाई धेरै माया गरौँ। आज म तपाईँसँग यो इन्करेज गर्छु, किन भन्दै गर्दा नि पिता नै प्रेम हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, अनि मैले गरेको जस्तै माया चाहिँ तिमीले अरूलाई पनि गर्नु, अनि मलाई पनि माया गर्नु, तिम्रो सारा हृदयले, आधा हृदयले होइन, पुरा हृदयले माया गर्नु। अनि अर्को कुरा चाहिँ तिमीहरूलाई चाहिँ मैले पहिला माया गरेको भनेपछि हाम्रो पिताको मायामा कमी छैन। अनि हामीलाई चाहिँ धेरैचोटि पिताको मायासँगको घोलमेल अलिक कम्ती भएको कारणले गर्दा हामीलाई संसारको माया धेरै चाहिन्छ, तर परमेश्वरको माया जसले तपाईँ र मेरो जिन्दगीको हरेक खाली ठाउँहरूलाई भरपाई गरिदिन्छ अनि त्यो भरिदिन्छ। र हाम्रो पिता कस्तो हुनुहुन्छ, नम्बर 3 मा मैले तपाईँसँग कुरा गरिराखेको छु। अब हाम्रो पिता कस्तो हुनुहुन्छ त भन्दै गर्दाखेरि साह्रो धीरजिलो हुनुहुन्छ। अनि स्वर्गीय सिद्ध पिता कस्तो हुनुहुन्छ, भजन सङ्ग्रह 145 लाई म तपाईँसँग अलिकति पढ्छु ल। भजन सङ्ग्रह 145 को नि 8 पदलाई म छिट्टो गरिकन पढ्छु। भजन सङ्ग्रह 145 को 8 पद, परमप्रभु अनुग्रही र ठिटालु हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। हेर्नुहोस् है, अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दै गर्दा चाहिँ अनुग्रही हुनुहुन्छ, ठिट्याउनुहुन्छ, क्रोध गर्नमा ढिलो हुनुहुन्छ र करुणाले भरेको परमेश्वर हुनुहुन्छ। धीरजिलो, बाइबलले भनेअनुसार चाहिँ उहाँ धीरज हुनुहुन्छ, रिस गर्नमा ढिलो हुनुहुन्छ। उहाँ धीरजिलो भनिदिनुहोस् न एकचोटि, फेरि एकचोटि भनिदिउँ, धीरजिलो। हाम्रो पिता कस्तो हुनुहुन्छ अरे? धीरज गर्ने परमेश्वर हुनुहुन्छ। कोही कोही बेला नि तपाईँ र मलाई मानिसहरूले धीरज धर्न सक्दैन, पर्खिन सक्दैन। कोही कोही बेला नि तपाईँको जीवनमा धेरै ठाउँहरूमा तपाईँ ढिलो भइसकेको होला, तपाईँ असफल भयो होला, तपाईँ छोडियो होला, तपाईँको जीवनमा उपनामको ट्यागहरू लागेको होला। आज म तपाईँसँग प्रभुको वचन बोल्दै गर्दा यसो भनौँ, प्रभुले स्टिल तपाईँलाई पर्खिराख्नु भएको छ। स्टिल तपाईँ र मलाई नि हाम्रो सिद्ध पिताले पर्खिराख्नु भएको छ। तपाईँ र म लड्दै पढ्दै सायद तपाईँले मेरो जीवनमा नि धेरै कुराहरूको अवस्थाहरूमा, परिस्थितिहरूमा नि तपाईँ र म ढल्यौँ होला, गिर्यौँ होला, लड्यौँ होला, पापले ढाल्यो होला, परिस्थितिले लडायो होला, अधर्मको शिकार भयो होला, संसारको मदपानको शिकार भयो होला, संसारको व्यभिचारको शिकार भयो होला। हाम्रो जिन्दगीमा धेरै कुराको परिस्थितिले तपाईँ र मलाई नि गाह्रो बनायो होला। अनि त्यो अवस्था र त्यो भुमरीभित्र हुँदा परिवारकोले पनि तपाईँलाई रिजेक्ट गरिदियो होला, तपाईँको आफ्नो मानिसहरूले तपाईँलाई क्यान्सल गरिदियो होला, तपाईँलाई भन्यो होला अबदेखि उपरान्त तैँले मेरो नाउँ लिएर मेरो छोरा नभन भन्यो होला, तपाईँको अभिभावकले अबदेखि उपरान्त मेरो नाउँ लिएर मेरो छोरी नभन भन्यो होला, तपाईँलाई त्यो ठाउँबाट डिस्कनेक्ट गरिदियो होला। धीरज धर्न सकेन, मेरो छोरा सुध्रिन्छ, मेरो छोरी सुध्रिन्छ भन्ने कुराको अपेक्षाको अन्त भयो होला। तर परमेश्वरको वचनले भजन सङ्ग्रह 145 को 8 पदले भन्छ, हाम्रो स्वर्गीय पिता चाहिँ धीरजिलो हुनुहुन्छ अरे, धीरज धर्नु भएको छ। स्टिल तपाईँ र मलाई पर्खिराख्नु भएको छ। ओ स्टिल तपाईँ र मलाई सुध्रिन्छ होला भनेर पर्खेको छ। स्टिल तपाईँ र म फेरि पनि निको हुन्छ त भनेर तपाईँ र मलाई पर्खिराखेको छ। जहाँनिर छौँ तपाईँ र म, जे छौँ तपाईँ र म नि परमेश्वरको धीरजको कारणले गर्दा छौँ। यदि उहाँले तपाईँ र मलाई धीरज नधर्ने भएको भए आज तपाईँ र म यो ठाउँमा हुने थिएन होला। तपाईँ र मैले गरेको कार्यको परिणाम आजभन्दा धेरै वर्ष अगाडि नै प्रभुले हामीलाई दिनुहुन्थ्यो होला। हामीले गरेको बदमासीको ताडना प्रभुले दिनुहुन्थ्यो होला। हामीले गरेको बदनामको कारणले गर्दा उहाँले तपाईँ र मलाई झुन्डाउनुहुन्थ्यो होला। हामीले गरेको बदनामको कारणले गर्दाखेरि उहाँ हामीसँग सायदै हामीलाई टुक्रा टुक्रा पार्नुहुने थियो होला। किन पाप गर्दा गर्दा पनि मान्छेहरू टुक्रा टुक्रा भएको छैन? किन मान्छेले प्रभुलाई धोका दिँदै गर्दाखेरि पनि आज नाश भएको छैन? किनभने हाम्रो परमेश्वर, हाम्रो पिता धीरजिलो हुनुहुन्छ। परमप्रभु अनुग्रह र ठिटाउनु र क्रोध गर्नुमा ढिलो र अति करुणामय हुनुहुन्छ हाम्रो पिता। तपाईँ र मलाई हाम्रो जिन्दगीको अवस्थाहरूमा, भागहरूमा किन भन्दै गर्दाखेरि चाहिँ धीरजिलो भन्दै गर्दा उहाँले हाम्रो सम्बन्धलाई साह्रो ख्याल गर्नुहुन्छ। सम्बन्ध जुन जोड्नु भएको छ नि, सुरुमा उहाँले प्रार्थना गर्दै गर्दा यस्तो सिकाउनु भएन, हे हाम्रो सर्वशक्तिमान परमेश्वर भन्नु भएन। मत्तीमा प्रार्थना सिकाउँदै गर्दा हे अद्भुत र आश्चर्यको काम गर्ने परमेश्वर, त्यो पनि सिकाउनु भएन। सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, त्यो पनि सिकाउनु भएन। तर प्रार्थना गर्दै गर्दा उहाँले यसरी सिकाउनु भयो, हे स्वर्गमा बस्नुहुने पिता। सम्बन्धलाई धेरै ध्यान दिनुहुन्छ, सम्बन्धलाई। अनि उहाँको त्यो सम्बन्धको कारणले गर्दा प्रभुले तपाईँ र मलाई अहिलेसम्म पर्खिराख्नु भएको थियो। हाम्रो परमेश्वर जसले नि हाम्रो सम्बन्धलाई यति धेरै ख्याल गर्नुहुन्छ, यति धेरै नि हाम्रो सम्बन्धको लागि उहाँ मरिमेट्नुहुन्छ प्रिय। अनि धीरजिलो हुनुहुन्छ। तपाईँको जीवनको असफलता तपाईँ हुनुभयो, तपाईँ कुन कुन भागमा असफल हुनुभयो, तपाईँको जिन्दगीको सेवाकाईमा असफल हुनुभयो, तपाईँको वैवाहिक जीवनमा असफल हुनुभयो, तपाईँको परिवारमा असफल हुनुभयो, तपाईँको जिन्दगीको कुनै पनि भागमा कमाउने क्षेत्रमा असफल हुनुभयो, तपाईँको जिन्दगीको हुर्काउने भागमा तपाईँ असफल हुनुभयो, तपाईँलाई कसले पर्खेन होला, कसैले पनि तपाईँलाई सायदै धीरज धरेन होला। तर प्रभुले भन्नुहुन्छ, तँ हरेस नखा, म तँलाई पर्खिन्छु। हरेस नखा, म तँलाई सम्हाल्छु। हरेस नखा, किनभने म तँलाई धेरै माया गर्छु। तेरो सिद्ध पिता हो। मेरो प्रेम यसैमा झल्किन्छ। मेरो सिद्धता यसैमा झल्किन्छ। तेरो ड्याडी भन्ने कुराको परिभाषा यसैमा परिचित छ, यसैमा देखिन्छ। म तँलाई पर्खिन्छु, किनभने हाम्रो परमेश्वर साह्रै धीरजिलो हुनुहुन्छ। फर्किन्छस् कि भनेर म पर्खिएको छु, उन्नति गर्छस् कि भनेर मैले पर्खिएको छु, फेरि पनि तेरो जिन्दगीमा तैँले दामी निर्णय लिन्छस् कि भनेर म पर्खिएको छु, किनभने हाम्रो पिता धीरजिलो हुनुहुन्छ। अनि मैले यसो भनेर लेखिराखेको, मेरो नोट्समा लेखिराखेको थिएँ, भजन सङ्ग्रह 30 अध्यायको 5 पदलाई आज मैले धेरै पदहरू भन्ने इच्छा गरेको छु। भजन सङ्ग्रह 30 को 5 पदलाई म तपाईँको बिचमा अलिकति छिट्टो गरेर अन्तको भागमा म आइपुगेको छु अनि अन्त गर्दैछु र हामी प्रभु भोजमा सिधै जानेछौँ। ल, भजन सङ्ग्रह 30 अध्यायको 5 पद, किनकि उहाँको क्रोध क्षणभरको मात्र हुन्छ, तर उहाँको निगाह अजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान त आनन्द आउँछ। म फेरि पनि पहिलो भाग पढ्दैछु, भजन सङ्ग्रह 30 को 5, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ। किन उहाँ धीरजिलो हुनुहुन्छ भन्ने कुराको जोड गर्दै गर्दा नि उहाँ किन चाहिँ धीरजिलो हो भन्दै गर्दा उहाँको क्रोध चाहिँ क्षणभरको लागि मात्र हुन्छ। एउटा ड्याडी र छोराको कहानी तपाईँलाई याद छ नि, होइन? एउटा आमा छोराको कहानी तपाईँलाई याद होला, एउटा बाउ छोरीको कहानी तपाईँलाई याद हुन्छ। जहिले पनि बाउ छोरीको बिचको युद्ध हुन्छ, कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, होइन? अनि तपाईँहरूको सबैलाई याद छ, हामी हाम्रो नानीहरूलाई कराउँछौँ, गाली गर्छौँ। नानीहरूले कहिले पनि यो नसम्झिनु कि मेरो ड्याडी र मम्मी चाहिँ मसँग अब जिन्दगीभरको दुश्मन। कतिले चाहिँ छोराछोरीले नबुझ्दो रहेछ, अनि छोराछोरीले चाहिँ आमा बाउप्रति त्यसरी दुश्मन भएर फुर्के भएर जान्छ, अनि कहाँनिर के हुन्छ उसलाई पनि थाहा हुँदैन। हेर्नुहोस् है, तर नानीहरूले बुझ्नुपर्ने कुरा नि आमा बाउको माया यति धेरै हुन्छ, हिर्काउँछ, कुट्छ, चुट्छ, तर त्यही आमा र बाउले उसलाई अन्तमा अँगालो हालेर चुम्बन गर्दै गरेको हुन्छ। शरीरको आमा बाउ त यस्तो हुन्छ भने स्वर्गीय पिता कस्तो हुन्छ दाउदले वर्णन गर्दैछ, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हुन्छ। हाम्रो यस्तो पिता परमेश्वर हो, उहाँ यति धीरजिलो हो, किनभने उहाँले नि तपाईँ र मलाई पर्खिनुहुन्छ। अनि त्यति मात्र होइन, अनि उहाँ हामीसँग रिसाउनु भए तापनि नि लामो मान्छे जस्तो रिसाउनुहुन्न। उहाँले तपाईँ र मसँग दुश्मन गर्नुहुन्न। अब कहिले पनि मलाई स्वीकार गर्दैन होला भनेर नभन्नु होला, कहिले पनि अब म परमेश्वरप्रति एक्सेप्टेबल छुइनँ भनेर नभन्नु होला। म स्टिल तपाईँलाई भनौँ, तपाईँ र म चिहानमा जानुभन्दा अगाडिको क्षणसम्म पनि, होस र चेत रहन्जेलसम्म पनि नि उहाँले तपाईँ र मलाई पर्खिन सक्नुहुन्छ। त्यस्तो ड्याडी हो, त्यस्तो पिता हो प्रिय, त्यस्तो अब्बा हो। अनि बाइबलले भनेअनुसार अनि उहाँको कृपा, उहाँको करुणाको कुरा हामीले भन्दै थियौँ। उहाँको निगाह, उहाँको कृपा भनेको चाहिँ क्षणिक होइन है प्रिय, बरु उहाँको रिस चाहिँ क्षणिक हो, उहाँको क्रोध चाहिँ क्षणिक हो। तर बाइबलले भन्छ उहाँको कृपा चाहिँ सदाभरि रहिरहन्छ, उहाँको करुणा निरन्तर भइरहन्छ। भनेको चाहिँ तपाईँ र मेरो जीवनभरि एकचोटि भनिदिनुहोस् न, मेरो पिताको कृपा, मेरो पिताको करुणा म बाँचुन्जेलसम्मको लागि छ। हेर्नुहोस् है, हामीले चाहिँ बुझेको हुन्छौँ, ला मैले यो गरेँ, त्यो भयो, जिन्दगीमा यस्तो यस्तो घटनाहरू घट्यो, अब मसँग परमेश्वर जिन्दगीभर कटिल। होइन, होइन, जिन्दगीभर होइन। बाइबलले भन्छ क्षणिक छ उहाँको रिस, उहाँको क्रोध क्षणिक छ, तर फेरि पनि एउटा आमा बाउले, संसारको आमा बाउले भन्दा पनि धेरै ठिट्याउन सक्नुहुन्छ। बरु उहाँको कृपा चाहिँ सधैँभरिको लागि छ, कहिले पनि डगमगिँदैन। आज तपाईँ र म जहाँ छौँ नि, आज तपाईँ र म जे छौँ नि, उहाँको कृपाको कारणले गर्दा छौँ, उहाँको कृपाले गर्दाखेरि छौँ। अनि परमप्रभु परमेश्वरको कृपा यति धेरै, किनभने उहाँले तपाईँ र मलाई निस्वार्थ माया गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई अँगाल्नुहुन्छ। उहाँको कृपा तपाईँको जिन्दगीमा भएको ब्लन्डर मिस्टेकहरू होला, तपाईँको जिन्दगीमा भएको डरलाग्दो गल्तीहरू होला, तपाईँले एउटाले अर्कोलाई क्षमा दिन सक्नु भएको छैन भने आज म तपाईँलाई भन्छु, प्लिज क्षमा दिनुहोस् परिवारभित्र, प्लिज एउटाले अर्कोले गरेको दोष जिन्दगीभर कोट्याइ नबस्नुहोस्। किनभने हामीलाई बनाउने र हामीलाई निस्वार्थ माया गर्ने पिताले त हामीलाई क्षणभरको लागि मात्रै हाम्रो गल्तीलाई हेर्नुहुन्छ, सम्झिनुहुन्छ अनि उहाँले बिर्सिदिनुहुन्छ, उहाँले हामीलाई क्रोध गर्नुहुन्न। तर किन हाम्रो परिवारमा घटेको सानो घटनालाई चाहिँ हामीले दिनौँ, महिना, वर्षौँ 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 हामीले कोट्याएर अशान्ति बनाइरहनु, होइन? हाम्रो जीवनमा दिएको चोटहरू होला, घाउहरू होला, भलै घरैभित्र पाएको घाउ र चोटहरू छ भने पनि नि परमप्रभु परमेश्वरको वचन अनुसार आज म तपाईँलाई भनौँ, उहाँको कृपा र निगाह पाएको व्यक्तिहरूले त्यो कुराहरूको लागि हामीले छोडिदियौँ। अन्तिम कुरा भनेर म अन्त गरिराखेको छु। र उहाँले भन्नुहुन्छ हाम्रो पिताले कि म चाहिँ मेरो प्रतिज्ञा तेरो जीवनमा पुरा गर्ने नै छु। हाम्रो पिता चाहिँ यस्तो पिता हो, अहिलेसम्म सुनेको कुराहरू नि सबै उहाँको प्रतिज्ञाहरू। आमेन। अहिलेसम्म सुनेको कुराहरू, मैले तपाईँलाई भनेको कुराहरू चाहिँ नि उहाँको प्रतिज्ञाहरू। अनि बाइबलले भन्छ म मेरो प्रतिज्ञालाई पुरा गरेरै छाड्नेछु। मैले अघि तपाईँलाई भने नि, उहाँ चाहिँ हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी भन्ने कुरा। उहाँ चाहिँ तपाईँलाई मलाई रक्षा गर्ने, उहाँ चाहिँ तपाईँलाई मलाई मद्दत गर्ने, उहाँ चाहिँ तपाईँलाई मलाई लक्ष्य दिने, गन्तव्यहरूतिर हामीलाई पुग्न दिनुहुने, उहाँ चाहिँ धीरजिलो, उहाँ चाहिँ प्रेम गर्ने भन्ने कुराहरू भन्दैछु नि। यो सबै उहाँको प्रतिज्ञाहरू। म गर्छु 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 भन्नुभएको। यहोशू 21 अध्यायमा सायद 21 को 45 पदलाई, यहोशू 21 को नि 45 पदलाई म तपाईँको बिचमा छिटो गरेर पढ्छु ल। आज मैले सबैभन्दा धेरै भर्सहरू भनेको छु है। यहोशू 21 अध्यायको 45 पदलाई तपाईँको बिचमा म यसरी पढ्दैछु। यहोशू 21 को 45, परमप्रभुले जति उत्तम प्रणहरू अर्थात् प्रतिज्ञाहरू इजरायलीलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। यो चाहिँ यहोशूलाई परमेश्वरले भन्नुभएको। हेर्नुहोस् है, परमेश्वरले चाहिँ इजरायलीहरूसँग गर्नुभएको प्रण भनेको छ। कतिवटा बाइबलमा प्रतिज्ञा भनेको छ, प्रमिस भनेको छ। अनि नि यहाँनिर चाहिँ परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूसँग गरेको प्रतिज्ञा एउटा पनि घट्न दिनु भएन, एउटा पनि अधुरो भएन, एउटा पनि अपुरो भएन। भनेपछि हाम्रो पर्फेक्ट ड्याडी, हाम्रो सिद्ध परमेश्वर, हाम्रो सिद्ध पिता यस्तो पिता हुनुहुन्छ। अनि उहाँले गर्नुभएको हरेक प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा गरेर छाड्नुहुन्छ। तपाईँको संसारको पिताले गरेको प्रतिज्ञाहरू पुरा भएन होला, संसारको पिताले गरेको प्रतिज्ञाहरूले उल्टा तपाईँलाई चोट र घाउ दियो होला, तर स्वर्गीय पिताले भन्नुहुन्छ मैले गरेको प्रतिज्ञाहरू तेरो जीवनमा म पुरा गरेर छाड्नेछु। हाम्रो परमेश्वर जसले चाहिँ तपाईँ र मेरो जीवनमा गर्नुभएको हरेक प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ। दोस्रो तिमोथी 2:13 पदले भन्छ उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। दोस्रो तिमोथी 2 अध्यायको 13 पदले भन्छ कि उहाँ चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ प्रतिज्ञा पुरा गर्ने पिता हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञाहरू पुरा गर्ने हुन्छ, उहाँले गर्नु नै हुनेछ। तपाईँको परिवारको व्यक्तिले गरेको प्रतिज्ञा पुरा भएन, तपाईँले कसम खाएको मान्छेसँग गरेको प्रतिज्ञाहरू पुरा भएन, तपाईँले आशा गरेको मान्छेले गरेको प्रतिज्ञा पुरा भएन, तर स्वर्गीय पिता परमेश्वर जसले गर्नुभएको प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा उहाँले पुरा गरेर छाड्नुहुन्छ। त्यस्तो पिता हो। यसै कारणले गर्दा मलाई उहाँ चाहिँ पर्फेक्ट ड्याडी हुनुहुन्छ भन्न मन लागेको। तपाईँको जीवनमा मैले तपाईँलाई भन्दैछु, त्यो हदसम्म पनि उहाँले हामीलाई पर्खिनुहुन्छ, त्यो हदसम्म पनि परमेश्वरले हाम्रो जीवनमा उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। हामी मर्नभन्दा अगाडि, हाम्रो अन्तिम सास निस्किनुभन्दा अगाडि नै उहाँले हाम्रो हरेक प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ। त्यति मात्र होइन, अनि बाइबलले भन्छ म तेरो पुकारालाई सुन्नेछु भन्नुहुन्छ। हाम्रो पिता चाहिँ प्रतिज्ञा पुरा गर्ने मान्छे मात्र होइन, प्रतिज्ञा पुरा गर्ने पिता मात्र होइन, तर पुकारा गरेको सुन्ने पनि पिता हुनुहुन्छ। हाम्रो पुकारालाई सुन्नुहुन्छ। तपाईँको चित्कार सायदै सुनिएन होला, मान्छेले सुनेन होला, व्यक्तिले सुनेन होला, तपाईँ रुएको नि संसारको पिताले देख्दैन होला सायदै। तपाईँ रुएको, तपाईँको आँसु झरेको संसारको ड्याडीले देख्दैन होला। तपाईँ अगाडि नै रुँदै गर्दा पनि सायदै कति यस्तो भाग होला, आँसु बगाउने ठाउँहरू सायद तपाईँको छैन होला, सिद्धिएको होला। तर म आज यो वचन तपाईँको लागि यसो भनेर बोल्दैछु। अनि उहाँले हाम्रो हरेक आँसुको कदर गर्नुहुन्छ। उहाँले हाम्रो हरेक पुकारालाई, एउटा शब्दलाई पनि उहाँले अङ्गीकार गर्नुहुन्न, स्वीकार गर्नुहुन्छ। तपाईँले पनि उहाँलाई पुकारा गर्न नछोड्नु। बाइबलमा भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। तेरो गहिरो, तैँले नजानेको गहिरो गहिरो कुराहरू म तँलाई सिकाउनेछु। तपाईँले मेरो पुकारालाई सुन्नुहुने, तपाईँले मेरो शब्दलाई अवहेलना गर्नुहुन्न, तपाईँले मेरो शब्दहरूलाई उहाँले ओभरटेक गर्नुहुन्न, तपाईँले मेरो शब्दलाई उहाँले सुन्नुहुन्छ, हेलचेक्राइ गर्नुहुन्न। कोही कोही बेला परिवारले तपाईँले मेरो शब्दहरूलाई एक्सेप्ट गर्नु सक्दैन। कोही कोही बेला तपाईँले मेरो जीवनमा उल्टो अर्को डरलाग्दो शब्दहरूको प्रहारले तपाईँ र मलाई घेरेको हुन्छ। दोष, आरोप, खेदो, निन्दा, हेलचेक्राइ, ओभरटेक, थुप्रै कुराले तपाईँ र मलाई गाह्रो भन्दा गाह्रो बनाएको हुन्छ। अनि यस्तो हुन्छ, म कसलाई भनौँ, म कसलाई पुकारौँ, म कस कहाँ जाउँ? प्रभुले भन्नुहुन्छ, तँ बाहिर नकुद, तँ मानिसहरू कहाँ नजा, तर तँ भित्र पसेर म भागामा आइज, मलाई पुकार गर, तेरो एक एक शब्दहरूलाई म स्वीकार गर्नेछु, एक एक शब्दहरूलाई म तेरो शब्दहरूलाई चाहिँ म के गर्नेछु, सुन्नेछु। भजन सङ्ग्रह 34 अध्यायको 17 पद तपाईँले देख्नुहुन्छ। किनभने मान्छेको जिन्दगीको दर्दनाक घटना जबमा हामीले अयुब 14 अध्यायको 1 पदतिर पनि हामी पाउँछौँ, होइन? त्यो घटनाहरू अहिले हामी नखोलौँ, तर परमेश्वरको वचनले भन्छ, अनि उहाँ जसले तपाईँ र मेरो पुकारालाई सुन्नुहुन्छ, देख्नुहुन्छ, तपाईँ र मेरो अवस्थालाई देख्नुहुन्छ, तपाईँ र मेरो परिस्थितिलाई देख्नुहुन्छ, तपाईँ र म मर्दै गरेको अवस्थाहरू, तपाईँ र म सिद्धिँदै टुक्रिँदै गरेको अवस्थाहरू, भग्नावशेष हुँदै गरेको अवस्थाहरू पनि देख्नुहुन्छ, पुकारालाई सुन्नुहुन्छ, अवस्थालाई देख्नुहुन्छ। मैले अस्तिको 2 हप्ता भइसक्यो लाजरसको विषयमा बोलेको। आज बिहान पनि म परमेश्वरको वचनलाई अध्ययन गर्दै गर्दाखेरि साह्रो भक्कानी, साह्रो भित्रभित्र मलाई लाग्यो। के लाग्यो भन्नुहोस् त? अनि त्यो सम्बन्ध चाहिँ नि यीशुसँग जोडेको थियो लाजरसले। यीशु आउनु भएन, दफनाएको 4 दिनपछि आउँदै गर्दा लाजरस चाहिँ चिहानमा थियो, उसको ठाउँ चेन्ज भएको थियो। ऊ घरमा बस्ने एउटा लाजरस, खाटमा, पलङमा, बेडमा सुत्ने लाजरस चिहानमा बेहोस भएको अवस्थामा सुताइएको थियो। ऊ सुत्ने ठाउँ खाट थिएन, ऊ सुत्ने ठाउँ बेड थिएन, तर ऊ सुत्ने ठाउँ चिहान भइसकेको थियो। प्लेस चेन्ज भएको थियो। उसको शरीरमा भएको रातो रगत कालो भइसकेको थियो। आज बिहान मात्रै परमेश्वरको वचनलाई अध्ययन गर्दै गर्दा म रुँदै थिएँ, प्रभुलाई भन्दै थिएँ, प्रभु त्यो लाजरसको ठाउँ, खासमा सुत्नुपर्ने बेड, बस्नुपर्ने घर चेन्ज भएर ऊ चिहानमा थियो नि। ऊ त उसको चिहानमा लडेको थियो, बेडमा होइन, घरमा थिएन, ऊ त ढुङ्गाको ओडारमा पुगेको थियो। त्यति मात्र होइन, अनि उसको शरीरमा भएको रातो रगत कालो भइसकेको थियो, मरेको थियो। त्यति मात्र होइन, उसको शरीर, उसको प्राण र उसको आत्मा सबै अलग अलग भइसकेको थियो, है। प्राण अलग्गै थियो, शरीर अर्कै भागमा कुहिराखेको थियो, प्राणको भाग अर्कै भएको थियो, लथालिङ्ग भताभुङ्ग थियो। हेर्नुहोस् है, अनि यो व्यक्तिको अवस्था, शरीरको स्थिति हेऱ्यो भने गनाउने, दुर्गन्धले भरेको, माटो भइसकेको थियो, मरिसकेको थियो, गनाउने दुर्गन्धले भरेको स्थितिमा थियो। तर नि यीशुले त्यो लाजरसको सियानको अगाडि उभिएर एउटा शब्द भन्छ, पिता, ड्याडी, स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद भन्छु। किनभने यीशुलाई थाहा थियो मेरो पिताले चाहिँ यति धेरै लभ गर्छ कि घरको खाटमा, बेडमा, त्यो बेड र खाट र घरदेखि हटाइएर चिहानमा पुगेकोलाई फेरि घरमा पुर्याउन सक्नुहुन्छ। त्यो ओडारमा भएको व्यक्तिलाई पनि फेरि पनि घरमा पुर्याउन सक्नुहुन्छ। त्यो चिहानमा लडेको व्यक्तिलाई फेरि पनि घरमा एउटा खाटमा पुर्याउन सक्नुहुन्छ। अनि त्यो कालो रगत भइसकेको व्यक्तिलाई फेरि पनि रातो रगतले भर्न सक्नुहुन्छ। त्यो दुर्गन्धले भरेको शरीरलाई पनि बास्नाले भर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ यस्तो पिता हुनुहुन्छ, उहाँ चाहिँ मेरो परमेश्वर पिता हो। अनि उहाँ चाहिँ नि उहाँले चिहानको अगाडि उभिएर भन्छ, पिता म तपाईँलाई धन्यवाद भन्छु। अनि जब लाजरसलाई बोलाउँछ नि, लाजरस बाहिर निस्किआउँछ। अनि त्यो पिता परमेश्वरको प्रेमले त्यो लाजरस कालो भइसकेको रगतमा उहाँले फेरि पनि त्यो रातो रगतले भरपाई गरिदिनुहुन्छ। दुर्गन्धले भरेको त्यो शरीरलाई फेरि पनि उहाँको असल शरीरले भरपाई गरिदिनुहुन्छ। त्यो चिहानमा सुतेको लाजरसलाई फेरि पनि उठाएर परमेश्वरले पुत्र ख्रीष्ट येशूले
शबखाटा।
आज परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा हाम्रो आँखालाई बन्द गर्नु।
मैले अघि तपाईँलाई भनिराखेको थिएँ, परमेश्वर जो चाहिँ एउटा सिद्ध पिता हुनुहुन्छ, पर्फेक्ट ड्याडी हुनुहुन्छ। आफ्नो पितासँगको सम्बन्धमा दर्द छ होला, उहाँले आफ्नो सुन्दरताको बाहुलीले तपाईँ र मेरो दर्दहरूलाई छुँदै हुनुहुन्छ। पितासँगको सम्बन्धको दर्दहरूलाई प्रभुले आजको दिन निको पार्दै हुनुहुन्छ। जे पनि भएको छ, जस्तो पनि अवस्था छ, तपाईँको यस संसारको आमा बाबा छ छैन मलाई थाहा भएन, जीवनको अन्तिम क्षणसम्म प्रभुले भन्नुहुन्छ म तिम्रो साथमा हुनेछु।